यो चाहिँ घोडा मर्चो भन्ने, बास्ना चाहिँ खतरा आउने रहेछ है।
सुन्नु नि कस्तो भयो बासना हो कि
घोडा मर्चो भन्ने हो।
हजुर घोडा मर्छ ए मजाले
तरकारीमा हालेको एकदम यो त वैज्ञानिक नाम पनि के छ, यो असाध्यै औषधि हुन्छ।
हो एकदम शरीर दुखेको
ल यो चाहिँ घोडा मर्चो भन्ने होइन त,
तपाईँ खानु न, यो खानु न, खानु न, अरे देखानु खान्छु
यो पनि मिल्छ खान। त जडीबुटी नै जडीबुटीले भरिभराउ ठाउँ यो काँडापोखरी।
असल चिज हेर्नुहोस् खानुहोस्।
आज दुधेलो अनि यो चाहिँ के भन्नु पर्यो,
घोडा मर्चो,
घोडा मर्छ हाम्रो
घोडा मर्चो भन्ने।
घोडा मर्चो
तरकारी जुनसुकै तरकारीमा हालेर खाए नि भयो, स्वादिष्ट फाइदा।
आनन्द सर
यतातिर ऊ पनि पाइँदो रहेछ होइन, पतेना भन्ने।
पतेना
हाम्रो सबतिर हुन्छ नि।
यस गाउँठाउँ बस्न खान हरियाली हावापानी वातावरण चाहिँ निकै राम्रो।
यता जाजरकोटको छ माथि साङ्गाचुला साङ्गाचुला साङ्गाचुला, त्यहाँ चाहिँ गरुड छ, त्यहाँ चाहिँ उता पल्लोपट्टि चिउकुवा, उताबाट माथि कोर्चिनो, कोर्चिनोबाट पारेपट्टि दुरुसो
कुन के डाँडा अरे माथिको? ए बुढिसे डाँडामा के छ भन्ने सुनेको थिएँ, बुढिसे झर्ना हो कि?
झर्ना
खेती गरेको छ,
हजुर।
तिनीहरूकै
बहुत खेती गरेर यो पुरा घाँसहरू भयो, खेतीहरू सबै गाउँ साउँ सबै हालिदियो।
असिनाले 2 हप्ता अगाडि आएको चाहिँ असिना पानीले गर्दाखेरि व्यापक रूपमा खेती गरेको छ। खेती किसान गर्नेहरूको लागि यो काफलहरू पनि होइन त,
केही छैन नि धान
दानै छैन जङ्गलहरूमा काफलहरूको, प्रकृतिले पनि साथ दिएन योपालि।
यताबाट जाने भन्नुभयो यता
छैन। अब
हाम्रो यात्रा निरन्तर जारी छ। हेर्नुहोस्, सहज नै बाटो छ कि कस्तो छ फेरि।
एकदम सजिलो छ।
जुम्लीहरूले भेडा राख्ने ठाउँ कता हो त यताको? हामीले अस्ति नै उता भेटाएको थियौँ, पुरा बाँधिरहेको थिएँ।
एउटा पेटारे ढुङ्गो भन्ने
पेटारे ढुङ्गो के को लागि चर्चित भयो त पेटारे भन्ने? के हो साउजी, काँडा त बिग्रेन?
ठुलो ढुङ्गो क्या भन्छ गुडल जाँदा ऊ
केही हुन्न, किन डराउनु भयो साउजी?
न डरा होइन सर,
जङ्गलतिर शीतल एकदम हावा होइन त?
आनन्द छ नि।
पेटारे ढुङ्गा चाहिँ अहिले गाउँ
ल पेटारे ढुङ्गो भन्ने ठाउँमा अब हामी लाग्दैछौँ।
खाना खाना हुन्छ। यो ठाउँमा मलाई धेरै थाहा छ।
ए
हामी बाख्रा ल्याउने होइन चराउने
यो
यो माग थियो नि, यो
यस्तो यो लोट होइन यो
नसुक्ने रुख हो, अब चलाउनु पुग्दैन।
ए के को लागि खान्छ त?
यो के को लागि प्रयोग हुन्छ
यो काठको लागि के को लागि भन्छ?
को लागि हो, यही हो र।
हो यो यो माग भएको थियो त।
आफै लिन सुतो लगे जस्तै। अन्त जडीबुटी नै जडीबुटीको खानी रहेछ है। ल काँडा पोखरीको यो भेडा पालन हुने ठाउँ है यो। यो पेटारे ढुङ्गो भन्ने।
पल्तिर हाइट छ नि माथि
ल हामी यति बेला पेटारे ढुङ्गो भन्ने ठाउँमा जाँदैछौँ।
पेटारे ढुङ्गा बनायो।
चितवन, काठमाडौँ, विराटनगर लगायतका ठाउँहरूको तापक्रम बढेर चाहिँ मान्छेहरूलाई बस्न निकै गाह्रो छ भने यहाँ चिङ्गाड काँडापोखरीमा निकै जङ्गलहरूमा निकै शीतल छ, सर हावा चलिरहेछ। गर्मीको कुनै अनुभूति भएको छ त साउजी? छैन।
त्यो ढुङ्गो पेटारे ढुङ्गो माथि जाने ढुङ्गामा
जान सकिन्छ र?
उतापट्टि छ त।
ए, जाने ठाउँ छ भने एकचोटि गएर हाम्रो दर्शकहरूको लागि हामी चाहिँ पक्कै पनि पेटारे ढुङ्गोमा पुगेर यहाँहरू समक्ष यो दृश्य पनि देखाउँछौँ।
हो
यहाँबाट जाने ठाउँ रहेछ, सकिन्छ नि जान?